साथीहरू, भनिन्छ कि भाग्यभन्दा धेरै र भाग्यभन्दा राम्रो केही हुँदैन। तर के यो साँचो हो? सोच्नुहोस्, यदि भाग्यले नै सबै कुरा तय गर्थ्यो भने मेहनत र कर्मको के अर्थ हुन्थ्यो र? यहीँनिर प्रश्न उठ्छ, के भाग्यभन्दा ठुलो केही हुन सक्छ? सायद हो, र त्यो हो मानिसको कर्म। भाग्यले हामीलाई अवसर दिन्छ, तर कर्मले ती अवसरहरूलाई बदलिदिन्छ। यही त असली खेल हो, कर्मको खेल, जसले भाग्यको सिमानालाई पनि पार गरिदिन्छ। साथीहरू, यो कुरालाई राम्ररी बुझाउनको लागि आज म तपाईँहरू सबैलाई कर्म र भाग्यको एउटा यस्तो कथा सुनाउन गइरहेको छु, जुन सुनेर तपाईँहरू सबैको जीवनमा राम्रो परिवर्तन आउनेछ। बस भिडियोलाई अन्त्यसम्म पुरा हेर्नुहोला ताकि सबै कुरा राम्ररी बुझ्न सकियोस्। आउनुहोस् साथीहरू, कथा सुरुवात गरौँ। नमस्कार साथीहरू, मोटिभेसन सफर युट्युब च्यानलमा तपाईलाई स्वागत छ। कुनै समयमा एउटा सानो गाउँमा एउटा केटो बस्थ्यो जसको नाम आदित्य थियो। आदित्यका बुबा गाउँका एक सम्मानित व्यक्ति थिए। उनीसँग आफ्नै जग्गा पनि थियो जसमा उनी बाली पनि उब्जाउँथे र उनले आफ्नो मेहनतले निकै सम्पत्ति पनि जोडेका थिए। आदित्यको बाल्यकाल निकै आराम र ऐश्वर्यमा बित्यो, तर समयसँगै उसको बुबाको मृत्यु भयो र उनी गएपछि आदित्यको जीवन बदलियो। उसलाई बिस्तारै महसुस भयो कि उसको पारिवारिक सम्पत्ति उसको हातबाट फुत्किँदै गइरहेको छ। आदित्यको मन भारी थियो। उसलाई मार्गदर्शन गर्ने कोही थिएन। उसलाई अब लाग्न थालेको थियो कि उसको समय अब खराब चलिरहेको छ। उसलाई सधैँ लाग्थ्यो कि उसको भाग्य धेरै खराब छ। जब पनि उसले के राम्रो गर्ने कोसिस गर्थ्यो, केही न केही गडबड भइहाल्थ्यो। उसको बुबा गएपछि ऊ सधैँ दुखी रहन्थ्यो र सोच्थ्यो कि उसको भाग्य सबैभन्दा खराब छ। उसले आफ्नो खेतमा मेहनत गर्यो र राम्रो बाली उब्जायो, तर अचानक ठुलो पानी पर्यो र उसको सम्पूर्ण बाली नष्ट भयो। फेरि उसले सोच्यो कि उसको भाग्य नै खराब छ। ऊ भगवानसँग गुनासो गर्न थाल्यो र धेरै निराश भयो। केही दिनपछि उसले फेरि मेहनत गर्यो र राम्रो बाली उब्जायो, तर यसपटक पनि उसको बाली त्यति राम्रो भएन, जबकि गाउँलेहरूको बाली धेरै राम्रो भयो। अब ऊ पूर्ण रूपले मान्न थाल्यो कि भगवानले जानी बुझी उसको भाग्य खराब बनाएका छन्। ऊ भगवानसँग गुनासो गरिरहन्थ्यो र धेरै निराश रहन्थ्यो। उसको बुबा गएपछि उसको शिरबाट छत र सुरक्षाको अनुभूति पनि हराएको थियो। उसले व्यापारमा हात हाल्यो, तर हरेक पटक उसले असफलता नै पायो। बिस्तारै उसको सम्पूर्ण सम्पत्ति सकियो। अब उसँग न त खानाको लागि पैसा थियो, न त पैसा कमाउनको लागि कुनै काम नै थियो। गाउँमा आदित्यको अवस्था देखेर मानिसहरू उसलाई व्यङ्ग्य गर्थे र भन्थे कि उसले आफ्नो बुबाको सम्पत्ति गलत तरिकाले खर्च गरिदियो। आदित्यले यो सबै सुनेर झनै नराम्रो लाग्थ्यो। एक दिन आदित्य निराश भएर आफ्नो घर बाहिर एउटा पुरानो बरको रुखमुनि बसेको थियो। उसको आँखामा आँसु थियो र मनमा गहिरो पीडा। ऊ सोच्न थाल्यो, मेरो बुबाले मेरो लागि जे जति छोड्नु भएको थियो त्यो सबै सकियो। अब मसँग केही बाँकी छैन। म अब के गरौँ, कहाँ जाउँ? केही समय ऊ त्यसै गरी बसिरह्यो। अनि आदित्यका बुबाका एकजना पुरानो साथी त्यतिखेर त्यहाँबाट गइरहेका थिए। उनले आदित्यलाई यो अवस्थामा देखेर नजिकै आएर भने, बाबु, तिमी यहाँ कसरी किन बसेका छौ? के भयो? तिमी यति निराश किन छौ? आदित्यले आफ्नो आँसु पुछ्दै भन्यो, दाइ, मेरो बुबाले मेरो लागि जति पनि सम्पत्ति छोड्नु भएको थियो त्यो सबै सकिएको छ। मलाई समझ आइरहेको छैन कि अब के गरौँ, सबै कुरा बर्बाद भयो। बुबाको साथीले आदित्यको कुरा सुनेर भने, बाबु, जीवनमा कठिनाइहरू आउँछन्, तर यो कुराले अर्थ राख्छ कि हामी ती कठिनाइहरूको सामना कसरी गर्छौँ। कहिलेकाहीँ हामीले आफ्नो भाग्य अनुसार नै चल्नुपर्ने हुन्छ। भाग्यमा जे लेखिएको छ त्यही हुन्छ। तिमी हिम्मत नहार, किनकि जीवन सधैँ एकनास रहँदैन। हुन सक्छ कि तिम्रो भाग्यले तिम्रो लागि केही अझ राम्रो योजना बनाइरहेको छ। यति भनेर ती मानिस त्यहाँबाट गए। अनि आदित्यलाई उनको कुराबाट अलिकति त राहत मिल्यो, तर उसको मन अझै पनि शान्त थिएन। उसले सोच्यो कि साँच्चै भाग्यले उसको साथ देला? के उसको जीवन फेरि राम्रो हुन सक्छ? यो सोच्दै ऊ आफ्नो घर आयो र सुत्यो। त्यो रात आदित्यले एउटा अद्भुत सपना देख्यो।
सपनामा उसले देख्यो कि एउटा चम्किलो प्रकाश उसको नजिक आइरहेको छ। त्यो प्रकाशभित्रबाट एउटा कडा आवाज आयो, जसले भनिरहेको थियो, आदित्य, तिम्रो भाग्यले तिम्रो पर्खाइ गरिरहेको छ। ऊ पहाडको टुप्पोमा बसेको छ। जाऊ र उसलाई खोज। आदित्य निन्द्राबाट बिउझ्यो र सोचमा पर्यो कि यो के थियो? के यो केवल एउटा सपना थियो या साँच्चै उसको भाग्यले उसको पर्खाइ गरिरहेको थियो? उसले सपनामा जुन पहाड देखेको थियो, त्यो उसको गाउँको नजिकैको थियो। आदित्यले अठोट गर्यो कि ऊ आफ्नो भाग्यसँग भेट्न पक्कै जानेछ। भोलिपल्ट बिहान आदित्यले आफ्नो यात्राको सुरुवात गर्यो। उसले दृढ निश्चय गरिसकेको थियो कि जेसुकै होस्, ऊ त्यो पहाडको टुप्पोसम्म पुग्नेछ। उसले आफ्नो लागि केही सामान बाँध्यो र पहाडतिर जान निस्क्यो। बाटोमा उसको मनमा थरी थरीका विचारहरू आउन थाले। उसलाई याद आयो कि उसको बुबा अक्सर भन्नुहुन्थ्यो, जीवनमा मेहनतको कुनै विकल्प हुँदैन। आदित्य आफ्नो बुबाका कुराहरू याद गरेर अलि उत्साहित महसुस गर्न थाल्यो। जति जति आदित्य पहाडतर्फ बढ्दै गयो, उसलाई बाटोमा धेरै कठिनाइहरू आए। बाटो ढुङ्गे र कठिन थियो, तर आदित्यले हार मानेनन्। बाटोमा उसले एउटा जङ्गल भेट्टायो। जङ्गलमा थरी थरीका जनावरहरू थिए, तर आदित्यलाई तिनको वास्ता थिएन। ऊ केवल आफ्नो भाग्यसँग भेट्ने कुरा सोचिरहेको थियो। आदित्य जङ्गलको बिचैबिच पुगिसकेको थियो। त्यतिखेरै अचानक उसले एउटा घाइते सिंह देख्यो। सिंह पीडाले कराइरहेको थियो र उसको अवस्था धेरै खराब थियो। आदित्य सिंहलाई देखेर डरायो, तर ऊ जान्दै थियो कि उसले यहाँबाट जानै पर्छ। उसले सोच्यो कि ऊ चुपचाप यहाँबाट अगाडि जानेछ। यही सोचेर उसले हिम्मत जुटाएर सिंहको नजिक पुग्यो। सिंहले आदित्यलाई हेरेर भन्यो, तिमी कहाँ जाँदैछौ मानव? तिमीलाई डर लाग्दैन र? के तिमीलाई थाहा छैन कि म एउटा सिंह हुँ? आदित्यले सिंहको कुरा सुनेर भन्यो, मलाई डर लागिरहेको छ, तर म आफ्नो भाग्यसँग भेट्न जाँदैछु। मलाई थाहा भएको छ कि मेरो भाग्यले पहाडको टुप्पोमा मेरो पर्खाइ गरिरहेको छ। सिंहले उसको कुरा सुनेर भने, तिम्रो भाग्यले तिमीलाई बोलाइरहेको छ। के यो साँचो हो? यदि तिमी साँच्चै आफ्नो भाग्यसँग भेट्न जाँदैछौ भने उसलाई सोध्नु कि म स्वस्थ कहिले र कसरी हुनेछु। म यहाँ यो जङ्गलमा एक्लो र घाइते लडिरहेको छु। मलाई कुनै बाटो सुझिरहेको छैन। यदि तिम्रो भाग्यले तिमीलाई जवाफ दिन सक्छ भने सायद उसले मेरो प्रश्नको जवाफ पनि दिन सकोस्। आदित्यले सिंहसँग बाचा गर्यो कि उसले उसको प्रश्नको जवाफ ल्याउनेछ र यात्रा जारी राख्यो। अगाडि हिँड्दा हिँड्दै आदित्यलाई भोक लाग्न थाल्यो। उसले बाटोमा एउटा बगैँचा देख्छ, जसमा धेरै रुखहरू र फलहरू फलेका थिए। आदित्यले सोच्यो कि सायद यहाँबाट केही फल टिपेर खान सकिन्छ। ऊ बगैँचाभित्र गयो र उसले एउटा रुखबाट फल टिप्यो र उसलाई खान थाल्यो, तर फल धेरै तितो थियो। आदित्यले त्यसलाई तुरुन्तै फ्याँकिदियो र अगाडि बढ्न थाल्यो। त्यति नै बेला बगैँचाको मालिक त्यहाँ आयो र आदित्यलाई रोकेर सोध्यो, तिमी को हौ र मेरो बगैँचाबाट फल किन टिपिरहेका छौ? आदित्यले लज्जित हुँदै भन्यो, मलाई माफ गर्नुहोस् महोदय, मलाई धेरै भोक लागेको थियो, तर तपाईँको बगैँचाको फल धेरै तितो छ। बगैँचाको मालिकले उदास भएर भन्यो, हो, मलाई थाहा छ मेरो बगैँचाको फल तितो छ र कसैले पनि यसलाई खाँदैन। यो मेरो धेरै ठुलो समस्या हो। जब बगैँचाको मालिकलाई थाहा भयो कि आदित्य आफ्नो भाग्यसँग भेट्न जाँदैछ, तब उसले आदित्यलाई भन्यो, यदि तिमी साँच्चै आफ्नो भाग्यसँग भेट्न जाँदैछौ भने उसलाई सोध्नु कि मेरो बगैँचाको फल कसरी गुलियो हुनेछ। मेरो यति मेहनतको कुनै फल मिल्दैन, किनकि कसैले पनि मेरो बगैँचाको फलहरू खाँदैन। आदित्यले बगैँचाको मालिकसँग पनि बाचा गर्यो कि उसले उसको प्रश्नको जवाफ पनि लिएर आउनेछ। अनि ऊ आफ्नो यात्राको लागि अगाडि बढ्यो। जति जति आदित्य पहाडतर्फ बढ्दै गयो, रात पर्न थालेको थियो। उसले टाढा एउटा हवेलीको प्रकाश देख्यो। ऊ हवेलीको नजिक पुग्यो र ढोका ढकढक्यायो। हवेलीको मालिकनीले ढोका खोलिन् र आदित्यलाई हेरिन्। आदित्यले उनलाई बतायो कि ऊ आफ्नो भाग्यसँग भेट्न जाँदैछ र रातमा यहाँ जङ्गलबाट एक्लै जानु सुरक्षित छैन। म रात बिताउनको लागि ठाउँ खोजिरहेको थिएँ कि तपाईँको हवेली देखियो, त्यसैले म आज रात यहाँ बस्नको लागि अनुमति माग्दैछु। हवेलीकी मालिकनीले आदित्यलाई भित्र आउने अनुमति दिइन् र उसलाई उसको यात्राको बारेमा सोध्न थालिन्। आदित्यले उनलाई सबै कुरा बतायो। हवेलीकी मालिकनीले भनिन्, म पनि धेरै समयदेखि खुसी छैन। मेरो जीवनमा सधैँ केही न केही कमी रहँदै आएको छ। यदि तिमी आफ्नो भाग्यसँग भेट्न जाँदैछौ भने उसलाई सोध्नु कि मलाई खुसी कहिले मिल्छ।
आदित्यले हवेलीकी मालिकनीसँग पनि बाचा गर्यो कि उसले उनको प्रश्नको जवाफ पनि लिएर आउनेछ। भोलिपल्ट बिहान आदित्यले आफ्नो यात्रालाई निरन्तरता दियो र त्यहाँबाट अगाडि बढ्यो। अन्ततः ऊ पहाडको टुप्पोमा पुग्यो। त्यहाँ उसले त्यही चम्किलो प्रकाश देख्यो जुन उसले आफ्नो सपनामा देखेको थियो। आदित्यले बुझ्यो कि यही उसको भाग्य हो। ऊ चम्किलो प्रकाशको नजिक गयो र आदित्यले भाग्यलाई भन्यो, मेरो नाम आदित्य हो र म तपाईँ कहाँ यो जान्न आएको छु कि मेरो जीवनको उद्देश्य के हो। मैले बाटोमा धेरै मानिसहरूसँग बाचा गरेको छु कि म उनीहरूको प्रश्नको जवाफ ल्याउने छु। के तपाईँ मेरो मद्दत गर्न सक्नुहुन्छ? आदित्यको कुरा सुनेर भाग्य मुस्कुराएर भन्यो, आदित्य, म तिम्रो मद्दत पक्कै गर्नेछु। म तिम्रो जीवनको उद्देश्य बताउन सक्छु, तर सबैभन्दा पहिला तिमीले यो बुझ्नुपर्छ कि भाग्यले केवल तिमीलाई बाटो देखाउँछ, हिँड्न तिमी आफै पर्छ। म तिमीलाई केवल सुझाव दिन सक्छु, परिश्रम तिमी आफैले गर्नुपर्छ। अब ती प्रश्नहरूको जवाब सुन जुन तिमीले सिंह, बगैँचाको मालिक र हवेलीको मालिकनीको लागि सोधेका छौ। आदित्यले ध्यान दिएर भाग्यको कुरा सुन्नको लागि आफ्नो कान थाप्यो। भाग्यले भन्यो, सिंहलाई स्वस्थ हुनको लागि सबैभन्दा मूर्ख व्यक्तिलाई खानुपर्छ। जब उसले त्यसो गर्नेछ तब उसको शरीरको सम्पूर्ण पीडा समाप्त हुनेछ र ऊ पूर्ण रूपले स्वस्थ हुनेछ। आदित्यले टाउको हल्लायो र सोचे कि यो सिंहको लागि सजिलो हुने छैन, किनकि जङ्गलमा यति धेरै जनावर हुन्छन्। तर भाग्यले प्रश्न भनेको थियो कि उसले मूर्ख व्यक्तिलाई खानुपर्छ। भाग्यले फेरि भन्यो, बगैँचाको मालिकले आफ्नो बगैँचामा जहाँबाट पानी आउँछ त्यो ठाउँमा खन्नुपर्छ। त्यहाँ सुन गाडिएको छ, जसको कारणले पानीमा अशुद्धता आउँछ र यसै कारण बगैँचाका फलहरू तिता हुन्छन्। यदि उसले सुन हटाइदिनेछ भने उसको बगैँचाको फलहरू गुलियो हुनेछन्। आदित्यले यो ध्यान दिएर सुन्यो र सोच्यो कि यो त बगैँचाको मालिकको लागि धेरै राम्रो खबर हो। सुन निकाल्नाले उसलाई दुई फाइदा हुनेछन्, फलहरूमा मिठास हुनेछ र प्रशस्त सुन हुनेछ। भाग्यले अन्तिम जवाब दिँदै भन्यो, हवेलीकी मालिकनीलाई खुसी तब मिल्नेछ जब उनले विवाह गर्नेछन् र आफ्नो जीवनमा प्रेम र सहभागितालाई ठाउँ दिनेछन्। उनले कसैसँग आफ्नो जीवन साझा गर्नुपर्नेछ, तब मात्र उनलाई साँचो खुसी मिल्नेछ। आदित्यले सबै जवाफहरू ध्यान दिएर सुन्यो र भाग्यलाई धन्यवाद भन्यो। उसले सोच्यो कि अब उसले यी उत्तरहरूसँगै फर्किनुपर्छ र उनीहरू सबैलाई उनीहरूको प्रश्नको जवाब दिनुपर्छ। आदित्य पहाडबाट तल ओर्लियो र सबैभन्दा पहिला हवेलीको मालिकनी कहाँ पुग्यो। उसले उनलाई बतायो, तपाईँको खुसी तपाईँको जीवनसाथीमा लुकेको छ। जब तपाईँले विवाह गर्नुहुनेछ तब मात्र तपाईँलाई साँचो खुसी मिल्नेछ। हवेलीकी मालिकनी आदित्यको कुरा सुनेर सोचमा परिन्। उनले आदित्यलाई हेर्दै भनिन्, यदि त्यसो हो भने तिमी मसँग विवाह गर। तिमीले मेरो जीवनमा खुसी ल्याउन सक्छौ। म एक्लै छु र मलाई तिमी जस्तो साहसी र इमान्दार मानिसको जरुरत छ। साथै यदि तिमीले मसँग विवाह गर्यौ भने तिम्रो गरिबी पनि हट्नेछ र तिमी मेरो हवेलीको मालिक बन्नेछौ। आदित्यलाई केही बेर सोच्ने आवश्यकता पर्यो। उसले आफैलाई प्रश्न गर्यो कि के यो त्यही हो जुन ऊ चाहन्थ्यो? के यो उसको जीवनको उद्देश्य हो? अनि उसलाई भाग्यको कुरा याद आयो कि उसले आफ्नो कर्महरूमा ध्यान दियोस्। उसले नम्रतापूर्वक मालिकनीको प्रस्ताव लत्याइदियो र भन्यो, मलाई माफ गर्नुहोस्, तर म यस समय विवाह गर्न सक्दिनँ। मलाई मेरो भाग्यले बोलाइरहेको छ र मैले आफ्नो जीवनको उद्देश्य खोज्नु छ। तपाईँले मलाई एक रातको लागि आश्रय दिनुभयो, यसको लागि म तपाईँको आभारी छु। यति भनेर आदित्य त्यहाँबाट गयो। यसपछि आदित्य बगैँचाको मालिक कहाँ पुग्यो र भन्यो, तिम्रो बगैँचाको फल यसकारण तितो छ किनकि त्यहाँ सुन गाडिएको छ। तिमी त्यो ठाउँमा खन जहाँबाट पानी आउँछ र सुन हटाइदेऊ। यसपछि तिम्रो बगैँचाको फलहरू गुलियो हुनेछन्। बगैँचाको मालिकले सोच्यो कि यो त उसको लागि धेरै राम्रो हो। उसले आदित्यलाई भन्यो, म यो ठाउँमा एक्लै बस्छु। यदि तिमीले मेरो मद्दत गर्यौ सुन निकाल्नमा भने त्यो सुन तिम्रो हुनेछ। म यति धेरै धनको के गर्छु र? म त केवल आफ्नो बगैँचाको फलहरूको मिठास चाहन्छु। तिमी त्यो सुनबाट धनी बन्नेछौ र तिम्रा सम्पूर्ण दुःखहरू हट्नेछ। आदित्यले फेरि सोच्दै भन्यो, मलाई तपाईँको मद्दत गर्नमा कुनै आपत्ति छैन, तर म यो सुन लिन सक्दिनँ। मलाई मेरो मेहनतमा विश्वास छ। मेरो भाग्य मेरो पछाडि आइरहेको छ। उसले बगैँचाको मालिकको मद्दत गर्यो र अब आदित्यलाई अन्तिम काम बाँकी थियो कि उसको अन्तिम भेट सिंहसँग भयो। उसले सिंहलाई भन्यो, तिम्रो उपचार यो हो कि उसले सिंहलाई भन्यो कि तिम्रो उपचार यो हो कि जब तिमीले सबैभन्दा मूर्ख व्यक्तिलाई खानेछौ तब तिम्रा सम्पूर्ण पीडाहरू हट्नेछन् र तिमी पूर्ण रूपले स्वस्थ हुनेछौ। सिंहले आदित्यको कुरा सुनेर भन्यो, तिम्रा कुराहरूले मलाई धेरै कुरा सिकाएको छ। म बुझ्दछु कि तिमीले बाटोमा धेरै अवसरहरूलाई छोडिदियौ, तर सायद तिमीले सम्झ्यौ कि तिम्रो भाग्यले तिमीलाई अझ धेरै दिनेछ। लौ, तिमीलाई अब केही इनाम दिनुपर्छ। आदित्यले उत्तर दियो, मलाई कुनै इनामको जरुरत छैन। मलाई विश्वास छ कि मेरो भाग्य मेरो पछाडि आइरहेको छ। सिंहले आदित्यतर्फ मुस्कुराउँदै हेऱ्यो र भन्यो, तिमी साँच्चै धेरै मूर्ख छौ। तिमीसँग दुई अवसरहरू थिए, हवेलीकी मालिकनीसँग खुसियाल जीवन बिताउने र बगैँचाको मालिकको सुन प्राप्त गर्ने, तर तिमीले दुवैलाई छोडिदियौ। आदित्यले भन्यो, मलाई पक्का विश्वास छ कि मेरो भाग्य मेरो पछाडि आइरहेको छ र मैले मेहनत गर्नुपर्छ। सिंहले लामो सास लियो, तिम्रो भाग्य तिम्रो कर्ममा छ आदित्य। जुन मानिसले आफूकहाँ आएका अवसरहरूलाई बुझ्दैन ऊ सबैभन्दा ठुलो मूर्ख हुन्छ। सिंहले समय खेर नफाली आदित्यलाई आफ्नो शिकार बनाएर भन्यो, अब म स्वस्थ हुनेछु, किनकि मलाई तिमीभन्दा मूर्ख व्यक्ति सायदै कोही अर्को मिल्थ्यो। आदित्यको यात्रा यहीँ समाप्त भयो। सिंहले भनेको कुरा सत्य निस्क्यो। सबैभन्दा मूर्ख व्यक्तिलाई खानाले ऊ स्वस्थ भएको थियो। साथीहरू, यो कथाबाट हामीलाई एउटा धेरै ठुलो शिक्षा मिल्छ। पहिलो यो कि हातमा आएको मौका, अवसर हामीले कहिले पनि गुमाउनु हुँदैन। प्राय हामी आफूलाई समझदार सम्झेर धेरै अवसरहरू हातबाट गुमाउँछौँ र कहिले पनि कामलाई भोलिको लागि नछोड्नुहोस्। एउटा धेरै पुरानो उखान छ कि भोलि गर्ने काम आज गर र आज गर्ने काम अहिले गर। साथीहरू, सही समय कहिले आउँदैन। अहिले जे छ त्यही सही समय हो। कथाले यो सत्यलाई उजागर गर्छ कि जीवनमा कर्मको महत्त्व भाग्यभन्दा बढी हुन्छ। यदि आदित्यले आफ्नो बाटोमा आएका अवसरहरूको सही रूपमा उपयोग गरेको भए सायद उसले एक समृद्ध र खुसियाल जीवन जिउन सक्थ्यो। कथा यहीँ समाप्त हुन्छ, तर यो पाठ छोडेर जान्छ कि भाग्यभन्दा ठुलो हाम्रो कर्म हुन्छ र सही निर्णय लिने क्षमताले नै हामीलाई हाम्रो साँचो भाग्यसम्म पुर्याउँछ। कर्म र भाग्य जीवनका दुई यस्ता पाटा हुन् जो सधैँदेखि नै मानव जीवनको हिस्सा रहेका छन्। प्राय मानिसहरू आफ्नो जीवनको कठिनाइहरू या सफलताहरूको श्रेय भाग्यलाई दिन्छन्, तर सत्य यो हो कि कर्म नै असली तागत हो जसले हाम्रो भाग्यलाई बनाउँछ या बिगार्छ। भाग्यले केवल एउटा सम्भावित बाटो देखाउँछ, तर त्यो बाटोमा हिँड्नु या त्यसलाई छोडिदिनु हाम्रो कर्ममा निर्भर गर्दछ। कर्म एउटा बिउ जस्तै हो जसलाई हामी रोप्छौँ र त्यसको फल हामीलाई भविष्यमा प्राप्त हुन्छ। यो सही भनिएको छ कि जस्तो कर्म उस्तै फल। यदि हामी मेहनत, इमान्दारी र समर्पणका साथ आफ्नो जीवनको हरेक कार्यलाई गर्नेछौँ भने निसन्देह हाम्रो भाग्यको फल पनि मिठो हुन्छ। त्यस्तै यदि हामी आफ्ना कर्महरूलाई टार्छौँ वा गलत दिशामा कार्य गर्छौँ भने हामीले त्यसै अनुरूप परिणाम भोग्नुपर्ने हुन्छ। भाग्य एउटा सम्भावना हो, जबकि कर्म त्यो कार्य हो जसले त्यो सम्भावनालाई वास्तविकतामा बदल्छ। साथीहरू, एउटा किसानको भाग्य यो हुन सक्छ कि उसँग उब्जाउ जमिन छ, तर यदि उसले जमिनमा मेहनत गर्दैन, बिउ रोप्दैन र त्यसको हेरचाह गर्दैन भने त केवल उब्जाउ जमिन हुनु उसको कुनै कामको हुने छैन। ठिक त्यसै गरी हाम्रो जीवनमा पनि मौका र सम्भावनाहरू आउँछन् जसलाई भाग्यको रूपमा हेर्न सकिन्छ, तर ती अवसरहरूलाई सही तरिकाले उपयोग गर्नु र तिनलाई सफलतामा बदल्नु हाम्रो कर्महरूकै कारणले मात्र सम्भव हुन्छ। यो बुझ्न जरुरी छ कि भाग्य र कर्म विरोधी होइनन्, बरु एक अर्काका परिपूरक हुन्। भाग्यले हामीलाई सम्भावनाहरूतर्फ इसारा गर्छ, तर ती सम्भावनाहरूलाई साकार गर्नु हाम्रो कर्महरूमा निर्भर गर्दछ। यो हाम्रो जिम्मेवारी हो कि हामी आफ्नो कर्महरूलाई यस्तो दिशामा लैजाउँ जसले हाम्रो भाग्य पनि सप्रियोस्। कर्म र भाग्यको सम्बन्ध ठिक त्यस्तै छ जस्तो खियाउने खिया र डुङ्गाको। भाग्यले हामीलाई डुङ्गाको दिशा देखाउन सक्छ, तर त्यो डुङ्गालाई किनारसम्म पुर्याउनको लागि खियाको जरुरत हुन्छ र खियालाई सम्हाल्ने काम हाम्रो कर्मले नै गर्दछ। त्यसैले भाग्यलाई दोष दिनुभन्दा पहिले हामीले आफ्नो कर्महरूलाई सुधार्नुपर्छ। सही कर्महरूसँगै हामी आफ्नो भाग्यलाई पनि राम्रो बनाउन सक्छौँ, किनकि वास्तवमा हाम्रो भाग्य हाम्रै हातमा छ। भनिन्छ, भाग्यले उसैको साथ दिन्छ जो आफ्नो कर्महरूप्रति सजग र इमान्दार हुन्छ। कर्मशील व्यक्तिको लागि कुनै पनि बाधा धेरै ठुलो हुँदैन, किनकि उसलाई थाहा हुन्छ कि उसको मेहनत र लगनले नै उसको भाग्यको निर्माण गर्नेछ। कर्मको शक्तिलाई बुझ्नुहोस्, त्यसलाई आफ्नो जीवनको आधार बनाउनुहोस् र हेर्नुहोस् कि कुन तरिकाले तपाईँको भाग्य तपाईँको पाउमा झुक्दछ। साथीहरू, यदि तपाईँलाई यो कथा मन पर्यो भने यसलाई लाइक गर्नुहोस्, आफ्ना साथीहरूसँग सेयर गर्नुहोस् र यस्तै अरू प्रेरणादायक कथाहरूको लागि हाम्रो युट्युब च्यानल मोटिभेसन सफरलाई सब्सक्राइब गर्न नबिर्सनुहोस्। आफ्नो राय र विचार हामीलाई कमेन्टमा पक्कै बताउनुहोस्, किनकि तपाईँको प्रतिक्रिया हाम्रो लागि धेरै महत्त्वपूर्ण छ। आउनुहोस्, भेटौँ यस्तै कुनै नयाँ कथामा। तबसम्मको लागि आफ्नो ख्याल राख्नुहोस्। धन्यवाद।